Important, your US tax form expire soon भनेर चाहिँ एउटा इमेल आइसकेको छ। तपाईँहरूले देख्दै हुनुहुन्छ स्क्रिनमा त्यो इमेल रहेको छ, यतापट्टि राखिदिएको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर इमेलमा लेखिएको छ your US tax form expiring at end of the 2024, अर्थात् तपाईँको 2024मा चाहिँ तपाईँको जुन युएस ट्याक्सको जुन फर्म छ त्यो सकिनेवाला छ। अब तपाईँले के गर्ने, त्यसको लागि तपाईँहरूले ध्यान दिनै पर्ने। यदि तपाईँको च्यानल मोनिटाइज छ, यदि त्यसो हो भने तपाईँको च्यानलमा यो युएस फर्म भरिएन भने तपाईँको च्यानलको जुन मोनिटाइजेसन छ त्यो डिसेबल हुनेवाला छ। त्यसैले तपाईँले के गर्नु जरुरी छ, छिटोभन्दा छिटो यो फर्म भर्नुपर्छ। यो फर्म भनेको डिसेम्बरको 31 तारिक अर्थात् तपाईँको डिसेम्बरको अन्तिम मितिसम्ममा तपाईँले भरिसक्नुपर्छ। 2025 आयो भने यो फर्म तपाईँले भर्नु भएन भने पछि तपाईँलाई धेरै गाह्रो हुने गर्छ। त्यही कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो फर्म भर्नुहोस्। अब तपाईँले फर्म कसरी भर्ने, त्यसको लागि यहाँनिर नै एउटा बटन दिएको छ, एउटा कालो ब्ल्याक खालको बटन दिएको छ, जुनमा चाहिँ भनेको छ सबमिट my tax document भनेको छ। तपाईँलाई थाहा नै छ, पहिला तपाईँहरूले च्यानल मोनिटाइज गर्दाखेरि पनि तपाईँले युएस ट्याक्सको फर्म चाहिँ भर्नु पर्थ्यो, तर अब तपाईँले त्यो भर्नुभएको छ भने इजिली तपाईँलाई थाहा छ कि तपाईँले कसरी त्यो फर्म चाहिँ भर्ने भनेर। अब तपाईँले त्यो तरिकाले फर्म भर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ कि यो फर्म कसरी भर्ने भनेदेखि नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुहोस्। अब त्यो फर्म कसरी भर्ने भनेर तलतिर यहाँनिर केही जानकारी दिएको छ, जुनमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भनेको छ sign to your AdSense for YouTube account है। तपाईँले चाहिँ साइन गर्नुपर्छ, साइन अप गर्नुपर्छ तपाईँले जुन चाहिँ युट्युबको एडसेन्स एकाउन्टको जुनमा भनेको छ। त्यस्तै गरी click your payment info, payment इन्फोमा गएर तपाईँले क्लिक गर्ने। त्यस्तै गरी तपाईँले यहाँनिर क्लिक म्यानेज सेटिङमा गएर त्यसपछि scroll to payment profile and click edit र next to unstate state tax info भनेर चाहिँ एकदम सजिलो तरिका बताएको छ 4 नम्बरमा। त्यस्तै गरी 5 नम्बरमा बताएको छ क्लिक म्यानेज ट्याक्स इन्फोमा गएर तपाईँले त्यहाँनिर चाहिँ फर्म देखिन्छ। त्यो फर्म तपाईँले भरेर तपाईँले के के कुराहरू भर्नुपर्छ त्यो भर्नुपर्छ र भरेर तपाईँले सेन्ड गरिदिनु हो। जानकारी दिएको छ। यो काम तपाईँले कहिलेसम्म गर्नुपर्छ भनेर तपाईँले बताएको छ। अब यो चाहिँ किन दियो त भन्ने कुरा पनि तपाईँहरूमध्ये धेरैजनाको क्युरियोसिटी हुनसक्छ। अब क्युरियोसिटी के हो भन्दाखेरि यसको मेन रिजन भनेको युएस ट्याक्समा केही घटबढ भएको छ, या त बढ्यो या त घट्यो, त्यही कारणले गर्दाखेरि यो अपडेट दिएको। त्यही कारणले गर्दाखेरि यदि तपाईँहरू पनि क्रिएटर हुनुहुन्छ र तपाईँको च्यानल मोनिटाइज छ भने तपाईँले यो गर्नै पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँको साथी, कुनै पनि साथी युट्युबमा काम गर्दै हुनुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोस्, उहाँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ। त्यसैले तपाईँहरूले आज चाहिँ कन्जुसाइ नगरिकन यो भिडियोलाई फेसबुक ग्रुपमा जति सक्छ सेयर गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। र यदि तपाईँहरू चाहनुहुन्छ कि युएस ट्याक्सको फर्म कसरी भर्ने त्यो जान्न चाहनुहुन्छ भने नेक्स्ट भिडियोमा कमेन्ट गर्नुहोस् अथवा टेक्निकल सेटिङ फेसबुक पेजमा गएर तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजलाई भने यति नै, हस्त नमस्ते, टिल then good bye.